नमस्कार दर्शकवृन्द, आज हामी एउटा यस्तो संस्थाको चर्चा गर्दैछौँ जसको योगदानले न केवल विदेशमा रहने गोर्खाहरूको जीवन उज्यालो बनाएको छ, आफ्नो मातृभूमिमा पनि सामाजिक सेवाको बलियो पहिचान कायम गरेको छ। हामी कुरा गरिरहेका छौँ इन्डियन गोर्खास कम्पनी इजरायल आइजिसिआईको। इजरायलमा आधारित यो एनजिओ सन् 2011 देखि विदेशी भूमिमा काम गर्दै भारतीय गोर्खाहरूको हक, सम्मान र सुरक्षा सुनिश्चित गर्दै आइरहेको छ। साथै भारतका गाउँहरूमा समेत पीडित, गरिब, असहायक र शोषितहरूलाई सहयोग गर्दै आइरहेको छ। आइजिसिआईले
17 जुन हरेक वर्ष भिक्ट्री डेको रूपमा मनाउँदै आइरहेको छ।
यस वर्ष 2025 को भिक्ट्री डेमा आइजिसिआईले सुन्दर पूर्वोत्तर राज्यको मणिपुर राज्यको काङ्लातुम्बी तीसपरि गाउँका एक विद्यालय आधुनिक हिन्दी एलपी स्कुलका विद्यार्थीहरूलाई स्कुल युनिफर्म, स्वेटर, छाता आदि वितरण गर्दै विजय दिवस मनाएको छ। यो सामान्य कार्यक्रम जस्तो देखिए पनि यसको सन्देश निकै गहिरो रहेको छ। विदेशमा रहे पनि आइजिसिआईले समाजप्रतिको कर्तव्य बिर्सेको छैन। आइजिसिआईले इजरायली गोर्खालीहरूको श्रमिकहरूको न्याय, एकता र सुरक्षा सुनिश्चित गर्दै आइरहेको छ। त्यसैगरी भारतमा पनि वृद्ध आश्रम, गरिब परिवार र बिरामीहरूलाई निरन्तर रूपमा सहयोग पुर्याउँदै आइरहेको छ। आइजिसिआईको कार्यशैली एकदमै सुव्यवस्थित छ। नाफा होइन सेवा, प्रचार होइन परिणाम। हामी आइजिसिआईका सम्पूर्ण सदस्यहरूलाई हार्दिक बधाई दिन चाहन्छौँ र आगामी दिनहरूमा अझै सक्षम, साहस र प्रेरणादायक कार्यहरूको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय हिन्द, जय भारत, जय गोर्खा।
आज मिति 2082 साल जेठ 27 गते मङ्गलबार तदनुसार 10 जुन 2025 इस्वीका दिन आधुनिक हिन्दी एलपी स्कुल तीसपरि काङ्लातोम्बी पश्चिम इम्फाल मणिपुरद्वारा आयोजित छात्र छात्राहरूलाई जरुरतको सामग्री वितरणको कार्यक्रम जो आइजिसिआई यानि इन्डियन गोर्खा कम्पनी इजरायलले नानीहरूको सहयोगार्थ रु 80,018 रुपियाँ 38 पैसा पठाउनु भएको थियो। हो, त्यसको जानकारी भनौँ वितरण गरेको रिपोर्ट म पेस गर्न जाँदैछु। यसभित्रमा हामीहरूले जम्मा हाम्रो स्कुलको छात्राहरू रहेछन् 55 जना, स्कुल स्टाफ 7 जना। हामीहरूले जुन 80,018 रुपियाँ 38 पैसाबाट निम्न वस्तुहरू ल्याएर छात्राहरूलाई वितरण गर्ने निश्चय गरियो।